माथिबाटको भ्यू एकचोटि हेर्नुहोस् न तपाईँ, मार्फाको भ्यू नजारा यस्तो छ। पञ्चटै भयो है, औडै भन्थ्यो नि अब।
त्यहाँ चिप्लिने बेला।
ल जाऊँ न, जाऊँ डोर क्यार्ने अब केटाहरूले अब पञ्चर बनाइहाले साथीहरू।
जाम जाम बिस्तारै जाम। स्टार्ट गरेर लिएर जाउँ होइन?
हजुर नो डोराएर यी न्युट्रलमा राखेर।
स्टार्ट गरेर आजको मेच।
रेडी हो केटा?
ल।
Are ready?
Yes.
ल फाइनल्ली यो पनि मजै हो, मौका हो।
खेल्ने वाले हैं हम दोनों नहीं बनाए, हम दोनों नहीं उससे सोचने वाला है।
यहाँ हेर्नुहोस् न हिउँ जमेर बाटोमा हेर्नुहोस् त, आम्बो हत गाइस, के हो यो? हेलो गाइस, गुड मर्निङ सबैजनालाई, welcome back to my channel. फेरि आजको यो मुस्ताङको डे 3मा तपाईँहरूलाई एकदमै स्वागत छ। अनि म चाहिँ एकदमै बिहान उठेर त्यस बिहानको भ्यू चाहिँ आज म तपाईँहरूलाई हामी बसेको होटेलबाट जे जस्तो छ त्यो चाहिँ देखाउन चाहेँ। अनि अहिले हामी चाहिँ मार्फामा छौँ गाइस, तपाईँहरूलाई थाहा नै छ कतिजनालाई। अनि हिजो राति हामी रातारात आएर चाहिँ हामी मार्फामा बसेका थियौँ। सो तपाईँहरूलाई म आज यहाँ इन the morning मार्फाको भ्यू चाहिँ म तपाईँहरूलाई देखाउनेछु गाइस। हुन्छ, हेर्नुहोस् न यहाँबाटको भ्यू टक्क यो सब स्याउबारी है गाइस है। यो अब यो स्याउ फलेको बेलामा चाहिँ बवालै हुन्छ, अहिले चाहिँ ख्याङऱ्याङ्ग जम्मै स्याउ स्याउ झ्याउ भएको छ। अनि उतातिर हेर्नुहोस् न तपाईँको भ्यू है, यो चाहिँ त्यहाँनिर सबै त्यो झर्ना झरेर हेर्नुहोस् त, त्यो हिउँ है गाइस सबै। अनि अलिअलि झर्ना मात्र झरिरहेको छ त्यता चाहिँ। अनि यताको भ्यू चाहिँ यस्तो छ है त, हेर्नुहोस् त दाउरा चट्ट मिलाएर जे होस् यस्तै छ गाइस यहाँको नजारा चाहिँ मार्फाको। हामी बस्ने ठाउँबाट देखेको चाहिँ यति नै हो। अनि आजको तपाईँहरूलाई म यसो आजको दिनमा चाहिँ हामी ब्याक टु पोखरा नै हुने हो, तर हामी बाटोमा अहिले हामी एकछिनमा चाहिँ मार्फाको अलिकति फेमस ठाउँ त्यहाँनिर हामी घुम्न जाँदैछौँ। अनि त्यहाँपछि हामी आएर फेरि खाजासाजा खाएर फेरि ब्याक टु पोखराको लागि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। ओके गाइस, आजको भिडियोलाई पनि हेर्नुहोस् अनि इन्जोय लिनु होला है त गाइस।
यसलाई ब्ल्याक आइस भन्दो रहेछ।
ओके गाइस, हुन्छ हामी होटलबाट बाहिर निस्किसकेका छौँ मार्फा यात्राको लागि। होइन गाइस, अनि हाम्रो यहाँ हेर्नुहोस् न हिउँ जमेर बाटोमा। दिवेश सर कस्तो लाग्दैछ?
मजा आउँदैछ।
ल ओके, हामी बसेको होटल चाहिँ गाइस यही नै हो है, रेड एप्पल होटलमा हामी बसेका थियौँ। अनि यहाँबाट अब हामी चट्ट हेर्नुहोस् त गाइस, आमा ए तेरि हेर्नुहोस् त आम्बो हत तेरि गाइस के हो यो? ल हुन्छ, अब हामी बिस्तारै अगाडि बढ्दैछौँ गाइस।
मान्छे जमेर के हो यो मान्छे?
मनिष सर के छ?
ए ठिक छ।
ठिक छ?
गेट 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 अब
ग्याट ग्याट हेर्नुहोस् न आकाश नै राम्रो के मुस्ताङको त यार, मुस्ताङको यस्तै छ गाइस, के गर्नु होइन। चट्ट लाएर अब हामी योमा दिनेछौँ 10 जना केटाहरू डट बाइकमा, ए तिनजना केटाहरू एकजना केटीहरू डट बाइकमा मुस्ताङतिर हिँड्दै हामी 11 नम्बर गाडीमा।
नो, 10 जना, तिनजना केटाहरू।
लगाइ चाहिँ म चाहिँ तपाईँहरूलाई एकदम माथिबाट cinematics दिन, ड्रोन सर्ट दिनलाई चाहिँ सेल्फी स्टिक युज गरिरहेको छु गाइस।
drone shot,
अनि तपाईँहरू यतातिर हेर्न सक्नुहुन्छ भने फेरि अलि हल्का लेभल मिलाइदिउँ न होइन। लगाइ चाहिँ यो चाहिँ मेरो तपाईँहरूलाई ड्रोन सर्ट रहेको छ। ग्याट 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 ग्याट, तपाईँहरूलाई म ड्रोन सर्ट दिइरहेको छु।
ड्रोन shot.
अनि हाम्रो हेर्नुहोस् झरना, झरनाको चिसो हो गाइस, हेर्नुहोस् न यहाँ जमेर गाइस, झरना जमेर हेर्नुहोस् न। ओ यहाँ त चिप्लो छ यार, नामै त। ओ my God, हेर्नुहोस् त गाइस जमेर ब्रान्डेड भएको मनिष सर।
Yes.
यस आम्बो, ओ my God, हेर्नुहोस् त यहाँ जमेर यस्तो नै हुन्छ ताल यार, ए आमा हो है। ओके अल राइट गाइज, हुन्छ अहिले हामी फाइनल्ली मार्फा गाउँको यस एउटा फेमस ठाउँमा चाहिँ हामी आइसकेका छौँ गाइज।
यहाँबाटको भ्यू अब म तपाईँहरूलाई देखाउँछु, यहाँको नजारा, यहाँको सुन्दरता, यहाँको वातावरण के कसो छ म तपाईँहरूलाई देखाउने छु गाइज। हुन्छ, हेरौँ है त। ओके गाइज, यो चाहिँ मार्फाको गेट रहेको छ। अनि चट्ट लाएर गेटबाट अहिले हामी भित्र हिँड्दैछौँ। सरर गेटबाटको भित्रको नजारा, लाइक यो चाहिँ हाम्रो पोखराको तपाईँको लेक साइड भने जस्तै हो क्या गाइज यो चाहिँ है। क्याम्पेन। ल यो चाहिँ अझै इन्ट्रीको, यो चाहिँ एकदमै नेचुरल इन्ट्री पोइन्ट हो गाइज यो चाहिँ। चट्ट अब हामी यहाँबाट छिर्नुपर्ने हुन्छ। ओहो my God, जानु त। वाउ, ओहो, एकतिर मात्र गरे हुन्छ। सही हो, ग्याट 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 ग्याट। ल यता गाइज फाइनल्ली आइयो मार्फा, is call Marpha. ल ल गाइज है, यो ठाउँ चाहिँ एकदम धेरै फेमस छ यो चाहिँ। यहाँतिर प्रायः जसो मान्छेहरूले ड्रेस फ्रेस लाएर फोटो खिच्ने यताउता गर्ने ठाउँ चाहिँ यो नै हो है त गाइज। त्यही भएर अनि आज चाहिँ यहाँ यस्तो सुन्ने हुनुको कारण चाहिँ के हो भने गाइज, अनि यहाँको एउटा एकदमै ठुलो लामा है, जुन चाहिँ गुम्बामा बस्नुहुन्छ, उहाँ चाहिँ लगभग 90 कति रे वर्ष,
यहाँ रहेछ नि त सब, तर बन्द रहेछ।
90 कति रे बुढी हौ, 92 इयर्सको लामा चाहिँ उहाँ एकदमै ठुलो लामा हुनुहुँदो रहेछ।
92।
अनि उहाँ चाहिँ बित्नु भएको कारण आज सबैजना मानिसहरू चाहिँ यहाँबाट हेर्नु न सब ड्याङ डुङ ढोका सोका लाएर यार सबजना चाहिँ उहाँ गुम्बामा जानुभएको छ भन्ने हामीले सुनेका छौँ। सो एकदमै रेस्पेक्टफुल मान्छे हुनुहुन्छ उहाँ चाहिँ है। त्यही भएर चाहिँ सबैजना गुम्बातिर गएर हेर्नुहोस् त कोही हुनुहुन्न यहाँ है, सब बन्द छ। अनि हामी पनि एकछिन त्यहीँ गुम्बामा हामी जाँदैछौँ, के कसो रहेछ हेरौँ भनेर। अनि त्यस्तो चाहिँ छ है त गाइस। अनि त्यहाँनिर चाहिँ फेरि एकदमै के भन्छ उहाँको पोजिसन चाहिँ उहाँ बितिसक्नुभयो, तर उहाँ कहिले सिधा बस्ने कहिले यस्तो घोप्टो परेर बस्ने त्यस्तो पोजिसन चाहिँ हुन्छ अरे उहाँको है। त्यही भएर जे होस् डेन्जर डेन्जर छ अरे। त्यही पनि अब आज हामी पनि जाँदैछौँ, जे होस् उहाँलाई हामी पनि हेरेर आउँछौँ के कसो छ है त गाइस। वाउ, मिल्यो भने चाहिँ, मौका मिल्यो भने गाइस हामी अहिले ड्रेस लगाउने हो, हेरौँ के हुन्छ अहिले पछि। कस्तो लागिरहेको छ बुढीलाई मार्फा?
राम्रो लाग्छ मलाई त।
एकदम राम्रो।
मलाई त अझै यहीँ आज एक दिन यहीँ नै घुम्नु मन लाग्छ।
ओए अँ हो, त्यो भन्न मिल्यो कि, त्यो भन्न मिल्यो, बट गाह्रो छ, गाह्रो छ,
तर भोलि छुट्टी छ नि त।
त्यस्तो छ। अनि यहाँनिरको म एउटा तपाईँहरूलाई अझै एउटा विशेषता देखाउँछु है त गाइज है। हेर्नुहोस् न यहाँ बाइकहरूमा चाहिँ पुरै यो हेर्नुहोस् त ह्यान्डगार्डमा यो चाहिँ न्यू सिस्टम के गाइज यहाँको, ताकि जाडोमा चाहिँ भित्र डाइरेक्ट हात हालेर मजाले चलाउन सकौँ भन्ने बारे के।
यो बाइक देख्यो बाइक।
ओहो हेर्नु यहाँ तातो गाइज, तातोको लागि। बाजे यो के को हो नि बाजे? यो याकको, ए याकको रहेछ है त। ल बाजे धन्यवाद। ए याकको छाला रहेछ कि गाइज, तपाईँको याकको छाला भनिदिनु भयो बाजेले। है तेरिका। ओके गाइज, हुन्छ अहिले हामी यहाँ गुम्बामा आइसकेका छौँ। अनि यहाँ गुम्बाबाटको जे होस् आज यहाँ एकदमै नराम्रो दिन छ, तर पनि हामी जान्छौँ, हेर्छौँ के कसो छ हामी बुझेर त्यहाँको नजारा चाहिँ हामी तपाईँहरूलाई चाहिँ देखाउँछौँ है त। जे होस् ओके let's go guys गुम्बातिर। ल है त गाइज, ल आज चाहिँ उहाँहरू सबैजना गुम्बामा जाँदै हुनुहुन्छ सबैजना मान्छेहरू चाहिँ। ओहो गुम्बाको नजारा अनि यहाँभित्रबाटको नजारा पनि हामी हेरौँ के कसो छ यहाँभित्र। टु मच भिड छ गाइज यहाँ त, एकदमै धेरै मान्छेहरू हुनुहुन्छ।
अनि म चाहिँ तपाईँहरूलाई जे होस् देखाउने प्रयास गर्दैछु म तपाईँहरूलाई। उहाँ खास बित्नु त भएको। अनि गाइज, यहाँ चाहिँ उहाँलाई यहीँ गुम्बामा नै जलाउने चाहिँ सबैजना बासिन्दाहरूको चाहिँ प्लान रहेछ। सो म मिल्यो भने तपाईँहरूलाई देखाउने छु, हेरौँ है त। म तपाईँहरूलाई माथिबाटको नजारा देखाउँछु है त गाइज है, के कसो हुन्छ। ओहो, ल है त गाइज, हेर्नुहोस् है, यहाँ कति धेरै मान्छेहरूको भिड चाहिँ छ उहाँको यो अन्तिम क्षणमा। अनि यहाँनिर उ त्यो तल कलरफुल देखेकोवाला चाहिँ त्यहाँनिर चाहिँ उहाँको आज जे होस् लासलाई जलाउने भन्ने कुराहरू रहेछ। ल ओके गाइज, हुन्छ, हामीभित्र एकदमै समय लाग्ला जस्तो छ, त्यही भएर हामी माथिबाटको भ्यू एकचोटि हेर्नुहोस् न तपाईँ, मार्फाको भ्यू नजारा यस्तो छ। Let's go guys, जाउँ तल। हजुर। Okay guys, all right, new look new स्टाइलमा हामी यहाँको फेमस ड्रेसहरू लगाएका छौँ हामीले चाहिँ। हेर्नुहोस् न, हाम्रो यता दिपेश यस्तो बवाल देखिनु भएको छ। यता हेर्नुहोस् हाम्रो मनिष सर, या। अनि मेरो बुढी हेर न, परी देखिछिन्, परी मुस्ताङै देखिछिन्। मुस्ताङलाई ज्याक हानिदिउँ र अरे क्या। ल एउटा मलाई पनि हेरिदिउँ न एउटा भ्यू होइन। ल मनिष सर देखाइदिनु त। म चाहिँ गाइज
ल गाइज, हेर्न सक्नुहुन्छ।
गर्दै क्या गाइज है।
सही हेर्न सक्नु फुल।
ल यस्तै छ, जे होस् रमाइलो छ। हामी एकछिन अब यहाँ फोटोसुट गर्छौँ अनि त्यसपछि हामी फेरि ब्याक टु होटेल लाग्नुपर्ने हुन्छ है त गाइज। हेर्नुहोस् न यहाँ मुस्ताङमा मार्फामा चट्ट लाएर कस्तो लाग्दैछ दिपेश? बवाल। हाम्रो दिपेश त पुरा ठाकुर देखेछन्, ठुक सही हो है त। ल ओके गाइज, हुन्छ, हामीले फोटोसुटहरू गरेर फेरि हाम्रो जे पहिरन हो त्यहीमा नै हामी आइसकेका छौँ गाइज। अब हामी होटेल लाग्नुपर्ने हुन्छ। मार्फा पनि हामी घुम्यौँ, जस मार्फाको हल्लीचल्ली यस्तै रहेछ। अब हामी यहाँबाट फेरि होटेल लागेर फेरि हामी ब्याक टु पोखरा लाग्नुपर्ने हुन्छ गाइज है त। ल अगाडि बढौँ। ओके हुन्छ गाइज, अहिले हामी फाइनल्ली रेडी भएर हामी होटल आएर अब बाइकहरू निकाल्नु पऱ्यो गाइज आज फेरि। अनि खाजा खान्छौँ अनि त्यसपछि हामी हिँडौँला है त। बाइकहरू हेर्नुहोस् न यार, ये आम्बो यार, रातभरि यसरी मैले चाहिँ यहाँ गाडी पछाडि टक्क यसरी राखेको थिएँ ताकि हावासावा नलाओस् होइन, हावा अलिकति कम लाओस् भनेर। अब हेरौँ है त गाइज के हुन्छ, बाइकहरू एकछिन निकालौँ। ल गाइज हुन्छ, अहिले पछि स्टार्ट गर्ने बेलामा भेटौँला। अब खाजा खान जाउँ पहिला है त। टक्क ल है त, हाम्रो खाजा रेडी भइसकेको छ गाइज, अन्डा अनि त ब्रेड हुन्छ।
खाउँ अनि गाइज त्यसपछि भेटौँ है त गाइज। अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ गाइज मार्फाबाट। अब हाम्रो बाइकहरू स्टार्ट गरौँ, हेरौँ आज रातभरिको चिसोले अब स्टार्ट हुन्छ कि नै है, हेरौँ। Let's see guys. Dipesh sir यसो आउनु त, भिडियो गरौँ। दिपेश सर ट्राई गर्ने, बाइक स्टार्ट गर्नु ट्राई गर्नुहुन्छ? ओके, सेल्फ नहान्नु, किक हान्नु है। ल टक्क लाएर पहिला तेल अन गर्नु, अनि त्यहाँपछि बल्ल अनि तेल अन गर्नु तल। यस, अब टक्क चढेर किक हान्नु त ल, ड्याङ ड्याङ। सेल्फ चाहिँ नहान्नु है सुरुमै। जहिले पनि गाइज डट बाइकहरू चाहिँ चिसोमा आउँदा सेल्फ डाइरेक्ट हान्नभन्दा किक हानेको राम्रो। हजुर चढेर न होइन, तपाईँ उतापट्टि चढेर हान्यो नि हान्नु, अब यस्ता बाइकलाई सिधा बनाएर हान्यो नि हान्नु। लो ए के हो के हो के हो यार दिपेश यार, औडा हान्ने तिमी यार, रडिज बनाउने यार दिपेशले नि यार। चिलमा हान न चिलमा। ल यस, ल ल ल दिपेश ल, थ्रटल हान्नु पर्दैन। अह अह ल है ल, हाम्रो दिपेशले सक्छ नि। यस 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 यस, हुन्छ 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 हुन्छ, यस ल है ल, पारा ल्यायो है दिपेशले। यस यस, बिस्तारै बिस्तारै, धेरै नगर है, ठिक्क। यस गुड, एकछिन लिइरह, रेज लिइरह, एकछिन लिइरह नि, झरेर अब बिस्तारै गरे नि हुन्छ। गुड, ओके, यति भएपछि दिपेश पास है त। ल यस डट बाइकहरूलाई चाहिँ गाइस जहिले पनि चिसोमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सुरुमा सेल्फभन्दा किक हानेर स्टार्ट गरेको चाहिँ राम्रो। त्यही भएर गाइस डट बाइकलाई चाहिँ त्यो गर्नुभयो भने एकदम राम्रो हुन्छ है त गाइस। ल अब चाहिँ मेरो बाइकको पालो है त, मेरो बाइकले के गर्छ, म पनि यसलाई किक नै हान्छु है त। ल है त गाइस ल।
गाइस फाइनल्ली भयो है यो नि। ल गाइस भयो है, भयो प्रेम सर।
ल ओके हुन्छ, हाम्रो होटल रेड एप्पललाई पनि एकदमै धन्यवाद। ल अङ्कल धन्यवाद। ल हुन्छ, ओके गाइस, अब हामी आज फेरि अब आजको राइडलाई फेरि हामीले मार्फाबाट सुरु गरिसकेका छौँ। गाइसहरूको फोन छन्, चार्जर सब रेडी। ल है, ओके। ओ my God, के हो यार स्टार्टिङमै यस्तो आमानी, हेत्तेरिका यस्तो नि हुन्छ गाइस यार। ल है त गाइस, हामी फाइनल्ली मार्फाबाट हामीले अब पोखराको यात्राको लागि हामी निस्किसकेका छौँ गाइस। टक्क टक्क। ओहो, हावा के हो यस्तो यार? डेन्जर छ त हावा त यार। यस्तै हो कि गाइस, फेरि 12-1 बजीतिर चाहिँ मुस्ताङ साइडतिरको हावा चाहिँ लास्टै डेन्जर। अनि बेलुकातिर तपाईँको 4, 4:30तिर तपाईँको हावा त हेर्नु है, मान्छे नै झक्क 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 हल्लाएको। यार।
रिटर्न ब्याक हुँदैछ मुस्ताङको बाटो। अब यो डेन्जर डेन्जर बाटोहरूलाई पनि अब हामी छोड्दै छोड्दै हामी अब अगाडि बढ्दैछौँ। चलाएर अब यहाँबाट एउटा सिन हेरौँ है, के कस्तो छ। अनि फेरि अनि हामी अगाडि बढ्नुपर्छ है त। यहाँबाट बवाल एउटा सिन चाहिँ हेरौँ कस्तो छ चाहिँ हेरौँ। अन भयो, अन भयो। ल है त गाइज, हामी रुप्सेतिर आइसकेका छौँ। रुप्से झरना। बाई बाई हुँदै। ल है त रुप्से गाइज, बाई बाई। यस्तो वाउ नै त होइन, ठिकै है। यस्तो वाउहरू। ओके ल है त गाइज, हाम्रो केटाहरूले पङ्चर बनायो बाइक चाहिँ। पङ्चरै भयो है। औडै भन्थ्यो नि अब
त्यहाँ चिप्लिने बेला हामीलाई थाकेको धन्न आज लोटेन त रुल्स ब्रेक हुन्थेन।
है। त जा, टाढै छ अलि तल।
कति टाढा छ यहाँबाट? 2-3 किलोमिटर।
अँ जा,
आमामा,
बिस्तारै जाऊँ मान्छे अब सनसेट देखेको नगरौँ।
बिस्तारै जाऊँ, धकालौँ एउटा चढौँ
सनसेट देखेको थियो अब एउटा बिस्तारै भएको थियो। अब भएको बेला धन्न भन्न म माथि साथी नभए त।
हो नि। औडै भएछ है पङ्चर पछाडिको छ्यासै धन्दा लोटेन है।
धन्न भनौँ न, धन्न पल्टेनौँ क्या हामी।
अँ धन्नै दुई चोटि राखेको रिस्क त।
अनि हो नि
बाइक स्लो पनि होइन कि फेरि स्पिड थियो।
है।
यहाँ चाहिँ गाडी पनि कुनै नआएको भन्नु धन्नै। ठिक छ।
ओके, पङ्चर भयो बाइक गाइज।
टेन ताना त बन्दिनँ।
सिनेमेटिक छ नि त। ल जाऊँ न, जाऊँ, डर क्यार्ने अब केटाहरूले अब पङ्चर बनाइहाले साथीहरू।
जाम जाम बिस्तारै जाम।
स्टार्ट गरेर लिएर जाउँ होइन, स्टार्ट गरेर
हजुर नो डोराएर यी न्युट्रलमा राखेर
धकल्दै जाने
अँ धकल्दै मनिष सरले त्यो गर्नु। ल गाइज, फाइनल्ली पङ्चर भयो है बाइक।
धकलिने अवस्था पऱ्यो कि।
पर्यो पर्यो, ठिक छ के अरे मिनी, पङ्चर भएर रमाइलो लाखा।
बाई बाई रमाइलो अब त्यहाँदेखि त अब के पस्यो होला अब।
ल जाऊँ, अब 3-4 किलोमिटर छ हिँड्न। हुन्छ अब हिँडौँ।
3-4 किलोमीटर।
तो हम कहाँ करे, चलो भाइ।
हम भ्लग बनाएगा और क्या करेगा?
ल
हामी भ्लग बनाउन सक्यो, अरू के गर्ने हो र?
बनाऊँ बनाऊँ, ल जाऊँ।
क्यामेरा अन छ तिम्रो?
मेरो नि हुन्छ।
ल है गाइस, त्यस्तो पङ्चर भएको अवस्था छ। अब 4-5 किलोमिटर हिँड्नु पर्ने भयो। हामी चाहिँ अघि अरूलाई सोध्दै थियौँ के भयो बाइकमा भनेर, अहिले हाम्रो बाइकमा यस्तो हो।
ल जाऊँ। ल गाइज, रमाइलो छ है त, जिन्दगी यस्तै छ। ऊ केटाहरूले पछाडिको टायर पङ्चर। ल मनिष सर त धकलिदिनु।
ढुङ्गा छ त्यहाँ।
यस ल है त, ल केटाहरूले हिँडाइरहेछन्।
अब यो आजको मेच ल
रेडी हो केटा? Are you ready?
ओ यहाँ छ।
ओके गाइस, चलते हैं आप।
ल झरौँ, झर्नु बुढ्यौँ। वाह दिवेश पर त्यहीँ पछाडि लैजाऊ बाइक, झर्नु बुढ्यौँ।
हाँ के छ?
तट केटाहरू नि यस्तो यार,
यहाँ बुटुल छ नि हामीसँग।
यहाँ ल्याउनु पछाडि यस्तो एउटा यार केटाहरू यार। ल
देखो भाई हमारे
ओके, यहाँ ल्याउनु।
बनाने के लिए।
म तान्छु।
ल गाइज है त, फाइनल्ली यो पनि मजै हो, मौका हो। दिवेशले त्यो समाउँछ अब छोडिदियो।
ओके गाइस, तो पत्थर रख लिए हमारे पास वो नहीं। और यहाँ पत्थर रखना से कोई दोस्त यहाँ पे पत्थर भी गिरा दिया, दोस्त चोट लग गया हमारे।
हामी बाइक वान टिम हामीले हालिसकेका छौँ। अब बम हालौँ है त। ओके गाइस, बाइक पनि त्यो ढुङ्गामा भिराइदिनु सर। ढुङ्गामा जहाँ हो त्यतै गएर। Okay guys, all right. Okay guys, हुन्छ अब फिक्स भइसकेको छ बाइक। अब फिक्स गरेर हामी अगाडि हिँड्छौँ है त। ल okay ready. Okay all right guys, हुन्छ हाम्रो बाइकहरू बनेर रेडी भइसकेको छ। हाम्रो दुईजना मित्रहरू बसिसक्नु भयो बाइकमा। हुन्छ अब हामी फेरि अगाडि बढौँ है त, टु बी कन्टिन्यू। तपाईँ एकचोटि त लड्नु नि पऱ्यो नि यार यत्रो यात्रा होइन र? मेरो घुँडामा चाहिँ लाग्थ्यो होला, मा त्यो सेफ्टी भएर खासै लागेन।
जरिया उतर।
यो खुट्टा परिवारले एकछिन
लागेको थियो नि यहाँनिर।
ठिक छ हजुर, ल बाइक उता
त्यहाँनिर खुट्टामा ठोकिसकेको थियो।
ठिक छ
ठीक है ठीक है।
धन्न बहिनीको च्याप्यो
नाति। ल
ओके गाइज, अभी अभी एक एडवेंचर हुआ, आप लोग देखें।
भिडियो छ।
हमेशा प्रेम मेरा वीडियो लेता था एडवेंचर का, आज हमने उसका लिया। आप लोग जरूर देखिएगा।
यो ढुङ्गामा।
वैसे वहाँ पे स्लिप हुआ कैसे? हाँ देखिए यहाँ पे मिट्टी है ना ऐसा, इसलिए स्लिप हुआ। प्रेम सर कैसा फील हो रहा है आपको? एडवेंचर का मजा ले रहे हैं? देखिए गाइस व्यू कितना अच्छा है, ऐसी जगह पे एडवेंचर हो रहा है। प्रेम सर बहुत खुश है।
ओके गाइज, यस भर्खरै यहाँ बुढाबुढी पनि लड्डियो, रमाइलो भयो। जियोस् कस्तो अचम्मको लडाइँ भयो तर यहाँ त यार, कस्तो अचम्मको लोटाइ भयो क्या। सिम्पल तरिकाले चिप्लेको कस्तो। टुल्स ब्याग ठिक छ? टुल्स ब्याग बाइक त केही नै हुन्न, त्यति लडेन त के हुन्छ र। ओके अल राइट गाइज, हुन्छ हामी अहिले फाइनल्ली कुन ठाउँ पुग्ने हो? बागलुङ। ल है त गाइज, बागलुङको पुलनिर हामी आइसकेका छौँ। रिटर्न ब्याक भएर उ त्यहाँ छ त पर्वत, मालढुङ्गा पर्वत। ओके हुन्छ, अब एकछिन यहाँ खाजा खाउँ। ओके अल राइट गाइज, हुन्छ अहिले हामी यहाँ खाजा खान रोकिरहेका छौँ।
अनि हाम्रो मित्रहरू फेरि यस्तो हो कि केटाहरूले फेरि रल्लाइहाल्छन् कि केटाहरूलाई त। बाइकर्सहरूलाई भेट्ने बित्तिकै एक दुईवटा चकाप त हानिदिइहाल्छन् फेरि केटाहरूले। त्यही भएर जे होस् यस्तै छ। अब हामी खाजा खान्छौँ अनि त्यसपछि फेरि हिँडिहाल्नुपर्छ है त guys. Okay, all right guys, हुन्छ हामीले खाजासाजा खायौँ यहाँ बागलुङमा। अब हामी यहाँबाट फेरि ब्याक टु पोखराको लागि यात्रा गर्नेछौँ गाइज। अब पिच पिचैको राइड हुन्छ गाइज, बढौँ अगाडि है त। ओके गाइज, हुन्छ अहिले हामी रातिको लगभग 6:30 7 बज्न लागिसक्यो गाइज। अनि अहिले चाहिँ हामी सरङकोट आइसकेका छौँ। हामी बिस्तारै घुम्दै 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 हामी झर्दैछौँ गाइज आफ्नो घरतर्फ लाग्नलाई। रमाइलो हुँदैछ है त गाइज। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो अगाडि लेक साइडको नाइट भ्यू। खासै राम्रो त देखिएको छैन होला गाइज, तर पनि यस्तै छ है त गाइज। यो रमाइलो छ। अहिले एकदमै रात परेको छ, खासै राम्रो भिडियो त आएको छैन होला गाइज, तर पनि अब हेर्नुहोस्, यही अँधेरोलाई हेरेर भए पनि चित्त बुझाइदिनु होला भन्दै यो हामी नाइटमा एकदमै जाडो पनि भइरहेको छ। मुस्ताङको लेखी त यो धेरै गर्मी हो, तर पनि रमाइलो छ है त गाइज। यो अहिलेसम्म हामी सही सलामत नै छौँ। बाइकहरू एकदम गुड कन्डिसनमा छ हाम्रो अझै। यो अहिलेसम्म हामीलाई बाइकले पनि केही दुःख दिएको छैन गाइज है, एकदम A1, दुइटै बाइकमा नो फल्ट है। एकचोटि चाहिँ पङ्चर भयो त्यो निलो बाइक चाहिँ, नत्र यहाँ हाम्रो रातो बाइक त छुच्च सुन नि परेन कि।
गर्नुभयो त।
ओके, अल राइट गाइज, हुन्छ हामी मनिषलाई बाई बाई भन्दैछौँ। हाम्रो मनिष र दिवेश। ल Manish, thank you so much. Okay ल मनिष सर, कस्तो लाग्यो Mustang ride?
एकदम दामी।
Okay, thank you so much Manish.
बहिनी बेला नि हान्छ होला नि।
ल ओके गुड। ल मनिष है, यो ग्लोभ्स लिएर जाउँ हामीले। Bye bye Manish sir, good night, फेरि भेटौँला, सी you. बवाल भयो राइड है ल। ओके गाइज, हुन्छ अब हामी फाइनल्ली हाम्रो मनिष सरलाई हामीले बाई बाई गरिसकेका छौँ। हेर्नु न गाइज, रात परेर हैरान भइसकेछ, लगभग 8:30 भइसक्यो, किनकि हामी एकदम भुल्दै खाजा खाँदै मजाले चिलमा हिँड्यौँ नि त। सो गाइज टाइम बवाल लाग्यो, तर पनि केही छैन गाइज है, कहिलेकाहीँ यो मौका भनेको। त्यही भएर गाइज मौका पाउँदा चाहिँ घुमिहाल्नुपर्छ है गाइज, छोड्नुहुन्न। ल है त गाइज, फाइनल्ली घर आइसकेको अवस्था। ओके ल, ओके गाइज, हुन्छ घर आइसक्यो अहिले हामी, रात परिरहेको छ।
Guys, bye, good night.
अनि हाम्रो दिपेश सर, दिपेश सर पेजकोमा
ओके,
कस्तो लाग्यो राइड?
एकदम बवाल राइड छ,
अनि एकदम बढिया, एकदम राम्रो। अनि हाम्रो दिपेश साथीले टाउकोमै हान्दैला यहाँ यसलाई राखिदियो। ल जेस बवाल भयो नि दिपेश, खुसी छ?
एकदम दामी खतरा राइड थियो है, एकदम बवाल, एकदम धेरै खुसी छ यार।
ओके, जेस यस्तै छ गाइज। हुन्छ एकछिन म पहिला दिपेशलाई घर पुऱ्याएर आउँछु अनि फेरि भेटौँ, हाम्रो दुःख सुख कुरा पनि गरौँ है त। फाइनल्ली गाइज म घर आइसकेको छु दिपेशलाई छोडेर। अनि ट्याक्क लाएर आफ्नो घरमा आएर कति आनन्द, 5 स्टार होटलको आनन्द के हुन्छ होला र, त्यो चाहिँ आफ्नो घरको आनन्द हुन्छ है त गाइज। जे होस् म चाहिँ घर आइसकेको छु गाइज। अनि हाम्रो यो 3 दिनको मुस्ताङको ट्रिप हेरेर तपाईँहरूले पनि एकदमै इन्जोय लिनुभएको छ भन्ने म आशा राखेको छु गाइज। अनि जे होस् तपाईँहरूले यसरी नै साथ सपोर्ट गरिरहनु होला। अनि म चाहिँ नयाँ नयाँ ठाउँमा गएर तपाईँहरूलाई यसरी नै त्यो ठाउँमा भिजिटिङ गरेर जे होस् रमाइलो रमाइलो इन्जोय खालको कुराहरू म तपाईँहरूको बिचमा ल्याउनेछु। हुन्छ गाइज, तपाईँहरूलाई एकदमै धन्यवाद, यो 3 दिनको भिडियो राम्रोसँग हेरिदिनु भयो। फेरि अर्को नयाँ कन्टेन्टको साथमा हामी भेट्नेछौँ गाइज। हुन्छ, अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै यो भिडियोलाई यत्तिकै राख्दछु गाइज। सबैजना सेफ बस्नुहोस्, नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। Bye bye guys, good night.